नमस्कार, कार्यक्रम संसद र सांसदमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम नेपाल एफएम नेटवर्क मार्फत पनि तपाई प्रत्यक्ष सुनिरहनु भएको छ। संसद र सांसदको आजको सवालमा हामी संसदीय काम कारबाहीमा जनसहभागिताको विषयमा छलफल गर्दैछौँ। संसद नीति बनाउने थलो हो। संसदले नागरिकका निम्ति नीति बनाउँछ, तर ती नीतिमा के जनताको सहभागिता हुन्छ? जनताको सहभागिता सांसदहरूले कसरी जोड्ने गर्छन्? संसदले नागरिकको सहभागिता संसदको काम कारबाहीमा कुन तरिकाले जोड्ने गर्छन् र त्यसको विधि, कार्यविधि र नीतिगत बाटोको व्यवस्था के हो? आज यिनै विषयमा हामी छलफल गर्छौँ। हामीसँग कुराकानी गर्न सत्तासीन दलका मुख्य सचेतक, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, त्यसैगरी सङ्घीय संसदका महासचिव पदम प्रसाद पाण्डे र नागरिक अभियन्ता, पत्रकार र संसदीय खुलापनका विषयमा लामो समयदेखि वकालत गरिरहनु भएको व्यक्तित्व तारानाथ दाहाल। यहाँहरूलाई स्वागत छ संसद र सांसदमा।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
म सबभन्दा पहिले चाहिँ महासचिवबाट बिचैमा हुनुहुन्छ, यहाँबाटै मैले सुरु गरेँ। संसदीय काम कारवाहीमा नागरिकको सहभागिताको विषयमा संसदले केही नीतिगत व्यवस्था गरेको छ?
अब यसमा चाहिँ म के भन्न चाहेँ भने त्योभन्दा अगाडि नै थोरै अलिकति कुरा गर्नु पर्ला, त्यसपछि मात्रै म नीतिगतमा प्रवेश गर्दाखेरि अलि प्रश्न होला भन्ने मलाई लाग्छ।
हुन्छ हुन्छ,
फन्डामेन्टल रूपमा के हो त भन्दाखेरि चाहिँ जो सांसदहरू हुनुहुन्छ, सांसदहरू आफै जनताको प्रतिनिधि हो, जनताको तर्फबाट।
हो,
किनभने देशभरिका सबै 3 करोड जनताहरू चाहिँ संसदमा आएर कानुन बनाउन त सक्ने अवस्था हुँदैन, नीति बनाउन सक्ने अवस्था पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको प्रतिनिधिको रूपमा आएको हुनाले स्वाभाविक रूपमा उहाँ जनताको भावना बोकेर आउनुभएको हुन्छ भन्ने नै डेमोक्रेसीको मान्यता त्यही नै हो र हामीले पनि त्यही प्र्याक्टिस गर्दै आएका छौँ।
उहाँसँगै सबै जनता आयो भन्ने मान्नु पर्यो।
आयो भन्ने मानिन्छ, किनभने 3 करोड जनता ल्याएर चाहिँ संसदमा छलफल त हुँदैन। त्यसो गर्दाखेरि चाहिँ जनताको प्रतिनिधित्व उहाँबाट हुन्छ, जनताको भावनाको कदर चाहिँ सांसदबाटै हुन्छ भन्ने खालको चाहिँ डेमोक्रेसीको सिद्धान्त त्यही नै हो र हामीले पनि एक्सर्साइज गर्दै आएको त्यही हो। अब अहिले चाहिँ जनताको भावना कदर गर्ने कुरा र नीतिगत रूपमा रिफ्लेक्सन गर्ने कुरा, नीतिगत रूपमा के व्यवस्था छ भन्ने सन्दर्भको जुन तपाईँले क्वेसन राख्नुभयो, त्यसको सन्दर्भमा के छ भने हाम्रो पहिलो कुरो त संविधानतर्फ हेरौँ। संविधानको धारा 103 ले के छ भन्दा सांसदको विशेष अधिकारको कुरा गरेको छ। त्यसकारण सांसदहरूले संसदमा आइसकेपछि उहाँहरूको चाहिँ जनताको पक्षमा बोल्ने कुरामा पूर्ण वाक स्वतन्त्रता हुन्छ। उहाँ बोलेको कुरामा चाहिँ कुनै मुद्दा मामिला लाग्ने अथवा काहीँ क्वेसन गर्ने त्यो पनि अवस्था हुँदैन।
हो, लाग्दैन।
यो पनि के भने संविधान भनेको नै मूलनीति हो नि त, त्यसले चाहिँ त्यो व्यवस्था गरेको छ।
हो,
त्यस्तै गरेर चाहिँ हामीसँग चाहिँ प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावली हामीसँग छन्। ती नियमावलीहरूले गरेका केही नीतिगत व्यवस्थाहरू छन्, जस्तो चाहिँ भनौँ संसदमा जनताको तर्फबाट बोल्ने कुराको व्यवस्था गरिएको छ र बोल्ने सन्दर्भमा पनि चाहिँ विभिन्न विषयमा बोल्ने कुराको टाइम फ्रेम चाहिँ त्यहाँ तोकिएको छ र अवस्थाहरू पनि त्यहाँ किटान गरिएको छ। जस्तो उदाहरणको लागि भनौँ, कुनै अकस्मात कुनै घटनाको सन्दर्भमा मान्यहरूले कुरा उठाउनु पर्यो भने हामीले आकस्मिक समय भनेर चाहिँ नियमावलीमा प्रबन्ध गरेका छौँ। त्यस्तै गरेर चाहिँ विशेष समय, शून्य समय, ती खालका व्यवस्थाहरू पनि छन्।
ट्यापट्यापे समय
त्यस्तै गरेर चाहिँ उहाँहरूले चाहिँ सम्बन्धित मन्त्रीलाई प्रश्न गर्न सक्ने व्यवस्था पनि नियमावलीमा गरिएको छ। मन्त्रीले जवाफ दिनुपर्ने व्यवस्था गरिएको छ। सार्वजनिक महत्त्वको विषयमा मन्त्रीले चाहिँ आफ्नो चाहिँ भनाइ राख्ने व्यवस्था पनि नियमावलीमा प्रबन्ध गरिएको छ। त्यसकारण चाहिँ यी जति पनि व्यवस्थाहरू छन् ती भनेको के भने मान्यजीहरू अथवा सरकार जनताप्रति रेस्पोन्सिबल बन्नुपर्छ भनेर जनताको भावनाको कदर गर्नको निम्ति र जनताको कुरा बोल्नको निम्ति छुट्याइएका यी समयहरू हुन्।
ती सांसदहरू नै जनता हुन्,
यस, त्यही नै हो। तर यसो अलिकति थोरै पनि म जोडे जस्तो लाग्छ। र अर्को कुरा चाहिँ हामीले संसदहरूले हाम्रा प्रतिनिधिले के गरिरहेका छन् त? फेरि हामीले त प्रतिनिधित्व पठायौँ, तर हाम्रा प्रतिनिधिले हाम्रो भावना बोले कि बोलेनन् अथवा हाम्रो भावना अनुसार काम गरे कि गरेनन् भन्ने कुरा पनि जनताको काम हो, जनताले निगरानी गर्ने काम हो।
त्यो जनताले हेर्नु पर्यो,
र त्यसका निम्ति पनि हामीले के गरेका छौँ त भन्दा सचिवालयको तर्फबाट भन्दाखेरि लाइभ चाहिँ प्रसारण हुन्छ। जस्तो चाहिँ संसद चाहिँ जुन चलिरहेको बेला हुन्छ त्यसमा चाहिँ हामीले युट्युबमा पनि गइरहेको हुन्छ, देखाउनको निम्ति हेर्नुहोस् है, तपाईँहरूले पठाएर चुनेर पठाएका मान्यजीहरूले के गर्नुभएको छ तपाईँहरू आफै हेर्नुहोस्, आफै मूल्याङ्कन गर्नुहोस् भन्ने हो नि त त्यसको अर्थ पनि होइन।
जनतालाई देखाउनुहुन्छ तपाईँहरूको सांसद हेर्नुहोस् भनेर।
त्यस्तै गरेर चाहिँ समितिका चाहिँ बैठकहरू चाहिँ लाइभ हुन्छन् होइन। त्यहाँ चाहिँ के भन्दाखेरि चाहिँ सबै पत्रकारहरू अथवा जो आम जनता पनि प्रवेश गरेर हेर्न बुझ्न सक्छ, त्यस्तो खालको चाहिँ प्रबन्ध चाहिँ हामीले गरिएको छ। खास गरिकन जनताप्रति रेस्पोन्सिबल बनाउनको निम्ति यी नीतिगत व्यवस्था र कानुनी प्रबन्ध गरिएको भन्ने मलाई लाग्छ।
तारानाथ सर, जनताको नेतृत्व सांसदहरूले गर्ने भएका कारण तिनै जनताका प्रतिनिधि हुन्, त्यसकारण संसदमा जनताको सहभागिता छ, उहाँहरूलाई सोध्नु पर्दैन भन्ने अर्थमा लिन मिल्छ?
त्यसरी त लिन मिल्दैन, त्यसरी त लिन मिल्दैन। उहाँले महासचिवले भन्नुभयो पनि त्यसो होइन होला।
खास गरी अब प्रतिनिधिमूलक लोकतन्त्रको अभ्यासमा सबभन्दा महत्त्वपूर्ण भने संसद नै हो।
हो,
जनताको प्रतिनिधिहरू त्यहाँ चुनिएर आउँछन्, आवधिक हिसाबले जनताको भोइसलाई त्यहाँ डेलिभरेसन गर्ने भन्छन्, जनताका आवाजलाई त्यहाँ अभिव्यक्त गर्ने काम नै का लागि नै मुख्य रूपमा पठाइन्छ। र त्यो भनेको नीति बनाउने अथवा बजेट पारित गर्ने, सरकारलाई निर्माण गर्ने, सरकारलाई नियन्त्रण गर्ने, ती सबै चाहिँ निगरानी गर्ने, त्यो चाहिँ जनताको बिहाफमा उनका प्रतिनिधिहरूले गर्ने भन्ने नै यो प्रतिनिधिमूलक लोकतन्त्रको विकासको एउटा चरण हो र हामी कहाँ पनि त्यस्तै अभ्यासहरू बढेर गएको छ।
अनुगमन गर्ने, निगरानी गर्ने।
खास गरी अब यो प्रतिनिधिमूलक लोकतन्त्रलाई अझै बढी एउटा चाहिँ जीवन्त बनाउनुपर्छ र यो खालि आवधिक चुनावमा मात्रै जनताप्रति जवाफदेहिता खोज्न जाने र 5 वर्षपछि मात्रै जनतामा मूल्याङ्कन गर्न जाने कुरा भन्दा पनि जनतालाई सँगसँगै लिएर जाँदाखेरि यो बढी प्रतिनिधिमूलक लोकतन्त्रलाई अझ बढी प्रत्यक्ष लोकतन्त्रतर्फ हामी लान सक्छौँ। र प्रत्यक्ष लोकतन्त्रतर्फ लानको लागि पार्लियामेन्टका गतिविधिहरू पारदर्शी हुने, खुला हुने र त्यहाँ चाहिँ जनसहभागिताको अवसरहरू सिर्जना गर्ने विभिन्न उपायहरू, जस्तो उहाँले भन्नुभयो विभिन्न चाहिँ तरिकाहरू अपनाइएको छ भनिन्छ।
जस्तो मैले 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 यसमा यस
त्यसैले यसमा बुझ्नु के पर्छ भन्दाखेरि हामीले यो अहिलेसम्मको संसदीय अभ्यासहरू 700 वर्ष 800 वर्षबाट जुन विकसित हुँदै आयो, हामी कहाँ पनि उतार चढावको बिचमा पनि 50औँ वर्षको हाम्रो भनौँ न अनुभव छ। तर त्यसको बावजुद पनि के हो भने पार्लियामेन्टलाई अझ बढी चाहिँ जनतासँग, जनताको पहुँचमा त्यसलाई पुर्याउनुपर्छ भनेको अर्थ पार्लियामेन्टले गर्ने दुईवटा कुरा, एउटा पार्लियामेन्टले गरिरहने नियमित कामहरू, अरू
अहिलेको अभ्यासमा त सांसदहरू संसदमा पुगेपछि जनता पुगिहाल्यो नि,
त्यसरी त त्यही भएर यो प्रतिनिधिमूलक लोकतन्त्र धेरै अलोकप्रिय भयो र प्रतिनिधिमूलक लोकतन्त्रप्रति मान्छेमा फ्रस्ट्रेसन आयो। तर फेरि डेमोक्रेसीको अर्को अल्टरनेटिभ त छैन। उहाँले भने जस्तै त्यसैले हजुर
जनतालाई जोड्नु चाहिँ कसरी पर्थ्यो त? जस्तो अघि महासचिवले भने जस्तो हो, सांसदहरू मार्फत जनता त जोडिए, तिनैका प्रतिनिधि हुन्, जनताकै आवाज बोल्नका निम्ति, जनताकै लागि कानुन बनाउनका निम्ति उहाँहरूलाई पठाइएको हो। सँगसँगै माननीय महेश बर्तौलालाई जति उहाँको निर्वाचन क्षेत्रका मतदाता छन् उहाँलाई भोट दिने पनि नदिने पनि सँगसँगै त उहाँ सँगसँगै संसदमा त पुगे भन्ने अर्थमा लिने हो भने त त्यो मतदातालाई फेरि भोलि कानुन बनाउँदा अरू नीति निर्माण त सोध्नु त परेन।
त्यसो भएकोले के छ भने अलिकति सृजनशील उपायहरू अवलम्बन गर्नुपर्छ भनिन्छ। जस्तो उदाहरणको लागि चाहिँ प्रेसलाई खुला गर्ने, जस्तो समितिका बैठकहरू हामी कहाँ प्रेसलाई खुला गरियो अथवा उहाँले भन्नुभयो लाइभ प्रसारण गरियो, त्यो चाहिँ संसदको सूचनाहरू प्रवाह गरियो, संसदको बारेमा जानकारी दिइयो। जानकारी एकहोरो दिएर मात्रै पनि जनताको सहभागिता भएको मानिँदैन। जनताले चाहिँ निगरानी गर्नुपर्ने, जनताले सहभागिता गर्नुपर्ने प्लेटफर्महरू पनि सिर्जना गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँको विधेयकहरूमाथिको कन्सल्टेसन होला अथवा सांसदहरूको चाहिँ आवधिक हिसाबले चाहिँ आफ्नो कन्स्टिट्युएन्सीमा गएर सुनवाईहरू गर्ने, सार्वजनिक सुनवाई गर्ने, जनभेलाहरू गर्ने, त्यहाँबाट डेलिब्रेसनहरू गर्ने, कन्सल्टेटिभ अरू गतिविधिहरू गर्ने, यसमा थुप्रै सृजनशील उपायहरू छन् जसले चाहिँ ती विषयहरूमा चाहिँ जानुपर्छ।
सांसदले जनतालाई कसरी जोड्न सकिन्छ भन्ने एकैछिन छलफल गरौँला।
तर खालि एउटा निष्कर्षमा तपाईँले खोज्नुभएको निष्कर्षमा के भन्न सकिन्छ भनेदेखि हाम्रो जुन प्रतिनिधिमूलक लोकतन्त्र छ, यो प्रतिनिधिमूलक लोकतन्त्रको परम्परागत जुन हाम्रो मान्यताहरू छ यसमा परिवर्तन गरिरहनुपर्छ र यसले अधिकतम खुलापनको तर्फ यसलाई हामीले उपायहरू सिर्जना गर्नुपर्छ।
संसदको अभ्यासको मात्रै मैले
त्यो उपायहरू भनेको चाहिँ नीतिगत सुधारहरू गरेर, प्रविधिको प्रयोग गरेर, नागरिक समाज र प्रेससँगको तपाईँको समन्वय र सहकार्यलाई बढाएर र अझ बढी चाहिँ एमपीहरूलाई प्रत्यक्ष रूपमा आफ्नो कन्स्टिट्युएन्सीप्रति 5 वर्षमा एकचोटि मात्रै उत्तरदायी र जवाफदेही बनाउने होइन कि सधैँ बनाउने एउटा संयन्त्रहरूको हामीले परिकल्पनाहरू गर्नुपर्छ।
त्यो चाहिँ एकजना सांसदले निर्वाचन क्षेत्रसँग कसरी कनेक्सन हुने भन्ने अहिले तपाईँको केही नागरिकको तर्फको सुझावहरू लिउँला।
हजुर,
मान्य महेश बर्तौला, तपाईँको निर्वाचन क्षेत्र सँगसँगै तपाईँले जितेपछि तपाईँ संसदमा हुँदा तपाईँको सिङ्गो निर्वाचन क्षेत्रका मतदाता जनता तपाईँसँगै संसदमा पुग्छन्?
हजुर, विषयहरू प्रसङ्गहरू उठिसकेका छन्। सैद्धान्तिक रूपमा ती सबै जनताहरूको भावनाको प्रतिनिधित्व गर्दै म संसदमा एउटा सांसदको रूपमा म निर्वाचित भइसकेपछि ती सबै भावनाको प्रतिनिधित्व गर्ने मेरो प्रतिनिधि संसदमा छ भन्ने कुरा मेरो क्षेत्रका जनताहरूले ठान्दछन्। यसको अर्थ के हो भने मेरो निर्वाचन क्षेत्रका जनताको भावना चाहना अनुसारको भूमिका मैले त्यहाँ उहाँहरूका सवालहरूलाई, विषयहरूलाई मैले संसदमा मुखरित गर्नु पर्यो, गर्ने गरेको हुन्छु। यस आधारबाट जनताको सहभागिता, मेरो क्षेत्रका मुद्दा विषयहरू, जनताले भोगिरहेका समस्याहरू त्यहाँ मुखरित हुने कुरा हुन्छ। यस कोणबाट जनताको सहभागिता दुनियाँको जुनसुकै संसदीय लोकतन्त्र भएका मुलुकहरूमा हुने अभ्यास यो एउटा पाटो हो, आफ्नो जनप्रतिनिधिको माध्यमबाट आफ्नो सहभागिता। र हाम्रो नियमावलीहरूमा
तपाईँ संसदीय समितिमा र दलको प्रमुख सचेतक, अझ सिङ्गो तपाईँको दलको संसदीय
हो हो
दललाई कता निर्देश गर्ने भन्ने तपाईँ त त्यसको चिफ व्हिप पनि हो।
हजुर हजुर हजुर।
तपाईँले अहिलेसम्म कतिवटा कानुन निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो र तपाईँकै संलग्नता कतिवटा कानुन बने
यो जस्तो संसदमा दर्ता भएका अधिकांश कानुनहरूमा विशेष गरी कतिपय हामी सैद्धान्तिक छलफलमा भाग लिएर हाम्रो सहभागिता जनाइरहेका हुन्छौँ, कतिपयमा हामी संशोधनको माध्यमबाट छलफलमा सहभागी भएर कतिपय कानुनमै हामी केही काम गरिरहेका हुन्छौँ। विभिन्न रूपमा हामी सबैजसो कानुन निर्माणको प्रक्रियामा संलग्न हामी हुन्छौँ।
मा संलग्न हुनुहुन्छ? मैले किन सोधेको भने तपाईँले ती कानुन बनाउँदा कुनै दिन तपाईँको निर्वाचन क्षेत्रमा पुगेर म यो कानुन बनाउँदैछु, तपाईँहरूको केही सुझाव छ भनेर सोध्नुभयो?
सोध्ने मात्रै होइन, मेरो निर्वाचन क्षेत्रसँग जोडिएर रहेका कयौँ विषयहरू पनि हुन्छन्। जनतालाई चालु अवस्थामा रहेका, कानुनी अवस्थामा रहेका कानुनहरूले परिरहेका मर्काहरूलाई कानुनको माध्यमबाटै समाधान खोज्नका लागि पहल कदमी र प्रयत्नहरू पनि भइरहेका हुन्छन्। जस्तो एउटा उदाहरण रूपमा लियौँ, राष्ट्रिय निकुञ्ज ऐन 2029 छ, त्यो चालु अवस्थामा छ, चलिरहेको छ। मेरो निर्वाचन क्षेत्रमा राष्ट्रिय निकुञ्ज मध्यवर्तीहरू पर्छ। मध्यवर्तीसँग सम्बन्धित कानुनी प्रबन्धहरूका कारणले गर्दा विकास निर्माणका कुनै पनि आयोजनाहरू अगाडि बढाउनका लागि अर्थ मन्त्रालयले बजेटको विनियोजन गर्छ, तर वन मन्त्रालयले गएर रोक्छ। अर्थ मन्त्रालय उद्योग मन्त्रालयले मेरो निर्वाचन क्षेत्रमा गएर एउटा मयुरदाब औद्योगिक क्षेत्र घोषणा गर्यो, तर वन मन्त्रालयले खबरदार रुख काट्लास्, यो मध्यवर्ती क्षेत्र छ भनेर के भन्छ, उसले अवरोध गर्छ।
म त्यसलाई रोक्यो।
हो, यी यस्ता अप्ठ्यारा काम मैले मेरो जिल्ला मात्रै मैले मेरो क्षेत्र जोडेँ, त्यहाँ संयोगले मेरो त्यो पर्छ। यो देशका 34 वटा भन्दा बढी जिल्लामा यो समस्या हो। यसैमा जनतालाई सोधेर कानुनले नै असहज भएका, कानुनले नै मर्का पारेका विषयहरूमा समेत केही सरकारले ल्याएको, केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा म आफैले संशोधन गरेर ती कतिपय अप्ठ्याराहरूमा सहजीकरण गर्ने एउटा भूमिका निर्वाह गरे। एक दोस्रो, लगानी सहजीकरणसँग सम्बन्धित अस्ति भर्खर एउटा कानुन पारित गर्यौँ, त्यसमा केही नेपाल ऐन संशोधनका माध्यमबाट
तपाईँले सोध्ने विधि चाहिँ के हो त? तपाईँले थुप्रै सोध्नुभयो, त्यो फेरिस्ता चाहिएन तपाईँ, किनभने थुप्रै कानुन निर्माणको तहमा नेतृत्वदायी भूमिका हेर्नुहुन्छ, तपाईँको जिम्मेवारी पनि त्यही छ दलका हिसाबले पनि।
हजुर हजुर होइन, हामीले
त्यो सोध्ने विधि चाहिँ के हो?
सोध्ने विधि त हामी अहिलेसम्म जे गरिराखेका छौँ, कार्यक्रम हुन्छ, भेला हुन्छ, छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ, यही माध्यमबाट हो। यहीँनिर तपाईँलाई जोड्नुहोस्। यही विधि भन्ने कुरा कुनै फर्म्याटमा न त संसदीय हाम्रो संसदको सचिवालयले त्यस प्रकारको सांसदहरूसँग कानुन निर्माणको प्रक्रियामा वा हाम्रो न त्यस्ता कुनै अभ्यासहरू छन्। यस प्रकारले सुझावहरू लिने, सांसदहरू चाहिँ कानुन निर्माणसँग जोडिँदाखेरि वा कानुन निर्माणको प्रक्रियामा जनतालाई स्वयं सांसदको माध्यमबाट पहलकदमी र अगुवाईको माध्यमबाट जनताहरूलाई यसरी चाहिँ विषयहरू लिने त्यस्तो कुनै हाम्रा प्रबन्धहरू छैन। व्यक्तिगत पहलकदमीबाट जनताहरूसँग पुग्ने हो यसरी हामी गर्छौँ।
व्यक्तिगत विवेकमा जे भर पर्यो त्यही ढङ्गले
म अलिकति तपाईँलाई एउटा एउटा सन्दर्भमा पनि म जोड्न चाहन्छु, हामी यसरी गर्छौँ। र अर्को कुरा के हो भने हाम्रो पार्लियामेन्टमा जस्तो जनताको पार्लियामेन्टसँगको सहभागितामा संसदीय प्रक्रिया सहभागिताबाट दुई तिनवटा कुरा पनि हेर्नुपर्ने हुन्छ यहाँहरूले पनि। जस्तो संसदको कामहरू के के छन्, ती कामहरूमा सांसद कसरी जोडिनुहुन्छ, एउटा पाटो छ।
हो
नागरिकहरूको सहभागिता, अहिले तारना सरले पनि भन्नुभयो, सूचनाहरूको हकमा संसदीय काम प्रक्रियाहरू जान्नका लागि सूचित गर्ने हकमा हामीमा लाइभ प्रक्रियाहरू छन्, संसदीय समिति होस् वा पार्लियामेन्टको कुरा होस्। निर्णय प्रक्रिया स्वयं नीति निर्माणको स्वयंमा चाहिँ कसरी हुन्छ भने यहाँको जिज्ञासा हो भने मैले लाग्यो। यसमा पनि हाम्रो कानुन व्यवस्थाहरू छ, संवैधानिक व्यवस्था छ। हामी कहाँ संसदीय सुनवाई समिति भन्छ, जुन कुरा यो प्रत्यक्ष नागरिकहरूसँग जोडिने कुरा हो। जनताका सुझावहरूका आधारमा, जनताले उठाएका जिज्ञासाका आधारबाट, जनताले राखेका उजुरीका आधारबाट निर्णयको प्रक्रियामा सोझै जनतालाई हामी त्यहाँ जोड्छौँ। त्यति मात्रै होइन, हाम्रो नियमन व्यवस्था छ। कयौँ कानुनहरूमा हामी स्टेक होल्डरहरूलाई सहभागिता गराउँछौँ, जनाउँछौँ। जनताको जस्तो सिम्पल उदाहरण दिउँ, टिआरसी विधेयक हामीले आज हाउसबाट पारित गऱ्यौँ, सरी पार्लियामेन्ट्री कमिटीबाट हाउस पठायौँ।
टुङ्ग्याउनु हो।
यो टिआरसी विधेयकका स्टेक होल्डरहरू को हुन् त, जनता को हुन् त यीसँग जोडेका भन्दा यसका पोलिटिकल पार्टिज हुन्, भिक्टिम हुन्, इन्टरनेसनल कम्युनिटीहरू हुन्, त्यसै गरी सिभिल सोसाइटिज हुन् अनि सेक्युरिटी फोर्सेस हुन् भने हो ती स्टेक होल्डरहरूसँग यसको अन्तर्क्रिया छलफल हुन्छ कि हुँदैन भन्दा हुन्छ। जस्तो शिक्षासँग विधेयक हामी अहिले संसदमा चलाइरहेका छौँ, शिक्षा विधेयकमा छलफल गरिरहेका छौँ, शिक्षासँग सरकार राख्ने सबै स्टेक होल्डरहरूलाई हामी सहभागिता गराउँछौँ। जस्तो निजामती सङ्घीय निजामती सेवा विधेयक संसदमा अहिले छलफलमा चलिरहेका छन्, सबै स्टेक होल्डर भनेपछि जनतालाई नीति निर्माणको प्रक्रियामा प्रत्यक्ष ढङ्गबाट सहभागिता गराउने हामी कहाँ कानुनी अभ्यास छ, व्यवहार त पनि त्यो गरिरहेका छौँ। अलिक फराकिलो गर्ने कुरा स्वयं सांसदहरूकै माध्यमबाट सम्बन्धित कन्स्टिट्युएन्सीहरूमा पनि अलिक प्रभावकारी ढङ्गले लैजाने गरी, किनभने सांसदको पहल कदमीबाट मात्रै हुन्छ, हामी कहाँ कुनै स्रोत साधन त्यस प्रकारको व्यवस्थापकीय अवस्थाहरू नभएका कारणले गर्दा त्यो प्रभावकारी भएको छैन। तर संसदीय मामिलाहरूबाट संसदीय पार्लियामेन्ट्री कमिटीहरूको माध्यमबाट विधेयक निर्माणको प्रोसेसहरूमा चाहिँ नागरिकको सहभागितालाई हामीले खुला मात्रै गरेका होइनौँ कि उहाँहरूको अनिवार्य सहभागितालाई स्वीकार गरेर कल्चरका रूपमा अगाडि बढाएका छौँ।
जो संसदीय काम कारबाहीमा नागरिकको सहभागिता फरक फरक ढङ्गबाट छ भन्ने तपाईँको दाबी छ।
छ, त्यो देखिन्छ। हो,
त म यहाँनिर महासचिवलाई सोध्छु, सांसदसँगै नागरिकको सहभागिता आउने कुरा अघि महेश बर्तौलाजीले भने जस्तो विभिन्न प्रक्रियाबाट कानुन निर्माण गर्दा, विधेयक पास गर्दा तह तहमा छलफल गर्ने त्यही नै नागरिकको सहभागिता भन्ने पाटो एउटा पाटो। तर मसँग यहाँ एउटा रिपोर्ट छ 2 वर्ष अगाडिको। त्यो रिपोर्टले के भन्छ भने सांसद नागरिकका जनप्रतिनिधि हुन्, सांसद सहभागी भएपछि जनताको सहभागिता हुन्छ भन्ने कुरालाई छोड्ने हो भने 12% मात्रै नागरिकको सहभागिता कानुन निर्माणमा छ, बाँकी 88% नागरिकहरू संलग्न छैन भन्छ। त्यसका निम्ति संसदीय सचिवालयले छुट्टै संयन्त्र बनाउनु पर्ने, सुनुवाई समिति जस्तै सबै विषयहरूमा नागरिकका गुनासाहरू सुन्ने संयन्त्र बनाउनु पर्ने, त्यस्तो जरुरी ठान्नु भएको छैन?
अब यस्तो छ, यसमा पहिला के छ भनौँ, त्यसपछि जरुरी छ कि छैन भनौँ है त।
हुन्छ,
अब के छ भन्दाखेरि चाहिँ जस्तो कुनै पनि कानुन संशोधनमा आयो अथवा नयाँ कानुन निर्माण हुँदैछ भनेदेखि संसदमा गइसकेपछि त्यसका दुईटा विकल्प हुन्छन्। हाम्रो नियमावलीले गरेको प्रबन्ध भनेको एउटा भनेको दफावार रूपमा संसदमै छलफल गरेर त्यसलाई पास गर्ने एउटा प्रबन्ध छ र अर्को भनेको अहिले दफावार छलफल गर्ने होइन, यो कानुनलाई चाहिँ जनता समक्ष पठाउनुपर्छ सुझावका लागि भन्ने हामीसँग कानुनी प्रबन्ध अलरेडी छ। त्यसकारण चाहिँ कुनै कानुन संशोधन अथवा नयाँ कानुन निर्माण गर्ने क्रममा यदि चाहिँ हाउसले होइन यसको बारेमा जनतासँग चाहिँ राय लिनुपर्छ भन्ने चाहिँ यदि पारित गर्छ भने त्यो चाहिँ जनतामा जान्छ। त्यो प्रबन्ध हामीले गरेका छौँ, नियमावलीमा एउटा छ, जो कानुनमा यो प्रबन्ध छ होइन।
तर त्यो कम हुन्छ होइन, हुन चाहिँ कम हुन्छ व्यवहारमा।
दोस्रो चाहिँ हामी प्रबन्ध चाहिँ व्यावहारिक रूपमा अर्को प्रबन्ध के गरेका छौँ भन्दा सङ्घीय संसद सचिवालयको वेबसाइटमा हामीले एउटा चाहिँ त्यहाँ प्रबन्ध गरेका छौँ, जहाँ चाहिँ कुनै पनि कानुनको सन्दर्भमा कुनै पनि नागरिकलाई यदि सुझाव दिन मन छ भने त्यहाँ गएर चाहिँ उहाँहरूले आफ्नो सुझाव राख्न सक्नुहुन्छ र उहाँहरूले राखेको हुन्छ।
त्यो थाहा हुन्छ आम नागरिकलाई।
अनि उहाँहरूले चाहिँ जो सुझाव त्यहाँ चाहिँ राख्न सक्नुहुन्छ। जस्तो तपाईँले पनि अब हाम्रो वेबसाइट खोलेर गएर कुन कानुनमा के सुझाव यहाँलाई दिन मन छ भनेदेखि त्यहाँ चाहिँ गएर चाहिँ आफ्नो सुझाव राख्न सक्नुहुन्छ र जनताबाट आएका त्यस्ता सुझावहरूलाई हामीले सङ्कलन गरेर अनि चाहिँ सम्बन्धित समितिमा हाम्रो सचिवालयको तर्फबाट चाहिँ पठाउने प्रबन्ध चाहिँ हामीले गरेका छौँ। यो खालको चाहिँ प्रबन्ध छ। कतिपय जनताहरूलाई चाहिँ यो अब कुरा थाहा नभएर पनि हुनसक्छ होइन, अलिकति व्यवहारमा चाहिँ अलि जति हामीले अपेक्षा गरेका छौँ त्यस्ता खालका सुझावहरू आइरहेको हामीले देखिरहेका छैनौँ, त्यस्तो खालको समस्या छ।
तर कुन विधेयकमा हामी छलफल गर्दैछौँ भन्ने सांसद मन्त्रीलाई थाहा नहुने ठाउँमा आम नागरिकलाई सजिलै थाहा हुन्छ कुन विधेयकमा के सुझाव दिने भन्ने परिकल्पना गर्न सकिन्छ?
अब यो तपाईँले भनेको त अलि नेगेटिभ कनोटेसन भयो जस्तो लाग्छ मलाई, किनभने मन्त्री र सांसदलाई चाहिँ कुन विधेयकमा छलफल हुँदैछ भन्ने थाहा हुँदैन भन्ने त हामी कल्पना गर्दैनौँ होइन, त्यो कल्पनाभन्दा बाहिरको विषय हो।
तर भयो नि राष्ट्रिय सभा।
तर चाहिँ के छ भने जनतालाई थाहा हुने र नहुने भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि कानुनहरू सङ्घीय संसद सचिवालयमा दर्ता भएका छन्, अहिले चाहिँ त्यहाँ चाहिँ डिबेटमा चलिरहेका छन्, ती सबैको हामी फेरिस्त चाहिँ हाम्रो वेबसाइटमा राखेका छौँ। त्यसकारण चाहिँ जो कोहीले पनि त्यहाँ गएर वेबसाइट खोल्न सक्छ, हेर्न सक्छ, कुन विधेयक कुन स्टाटसमा छ भनेर जान्न सक्छ र त्यसको सन्दर्भमा चाहिँ मैले केही सुझाव दिन्छु भन्यो भने त्यहाँबाट दिन सक्छ। यो प्रबन्ध हामीले गरेका छौँ।
एकजना सांसदलाई उसको निर्वाचन क्षेत्रको नागरिकसँग कनेक्सन गराउने केही छुट्टै संयन्त्र छ संसदभित्र?
संसदभित्र संयन्त्र भनेको त के हो भन्दा एउटा कुरो त संसद आफै कति चाहिँ सक्रिय हुनुहुन्छ भन्ने हो सांसद होइन, त्यसमा पनि भर पर्छ। जस्तो अघि तपाईँले भनिरहेको कुरालाई मलाई के लाग्छ भन्दाखेरि चाहिँ एउटा सांसदले जनताको भावना बोकेर आएको हुन्छ, तर चाहिँ के भन्दाखेरि होइन त्यसो भन्दाखेरि चाहिँ 3 करोडै जनताको प्रतिनिधित्व भयो त अथवा तिनीहरू सबै आए त तिनीहरूको भावना बोकियो त भन्ने अर्को प्रश्न हुनसक्छ। फन्डामेन्टल रूपमा बोकियो भन्ने नै हो, तर के हो त भन्दाखेरि सधैँ त्यतिले मात्रै पुग्दैन भनेर चाहिँ हामी भनिरहेको छौँ नि त, त्यो कुरा पनि स्वीकार गरेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने सांसद आफै जिम्मेवार भएर समय समयमा जनतासँग जानु पऱ्यो। फेरि समय समयमा जनतासँग गएर 5 वर्षको एकचोटि गएर होइन, 5 वर्षमा त जनताले टेस्ट गरिहाल्छ नि, तिमी त ठिक गर्यौ कि गरेनौ भने त त्यो त मूल्याङ्कनको अन्तिम बिन्दु हो। त्यो अन्तिम बिन्दुभन्दा अगावै के भने समय समयमा जनतासँग गएर मैले ठिक गरेँ कि गरेन, मैले चाहिँ यो कानुन चाहिँ हामीसँग चाहिँ छलफलमा छ, यो कानुनको सन्दर्भमा तपाईँहरूको विचार के हो, त्यस कारण चाहिँ मैले के गर्नुपर्छ भनेर जनताको भावना बुझ्न सकिन्छ र त्यो अनुसार चाहिँ के भने आएर चाहिँ संशोधन हाल्न सकिन्छ। यो खालको प्रबन्ध पनि गर्न सकिन्छ। यो भनिरहँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति के फिल चाहिँ भइरहेको छ भने म योभन्दा अगाडि सरकारी वकिल भएर आएको पनि हो।
हो,
त्यस कारण चाहिँ मैले सरकारी वकिल भएर चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ गुनासाहरू पनि सुन्यो।
थुप्रै नागरिकका गुनासो सुन्ने ठाउँमै हुनुहुन्थ्यो तपाईँ। हो,
त्यस कारण चाहिँ सोसाइटी कता छ र हाम्रो कानुन कता छ भन्ने अवस्था पनि छ है। कतिपय कानुन हाम्रा यस्ता छन् कि हामीले जनताको भावना नबुझेर, हाम्रो सोसाइटी नबुझेर अरूबाटै प्रेरित भएर अथवा प्रेषित भएर अथवा के भएर त्यो खालका कानुनहरू पनि हाम्रा कतिपय कानुनहरू यसरी पनि निर्माण भएका नभएका चाहिँ होइनन् फेरि, होइन। तर चाहिँ मेरो भनाइ के हो भने अब हामीले जुनसुकै कानुन बनाउँदाखेरि पनि हाम्रो सोसाइटी, हाम्रो चाहिँ जनता, जनताको भावना, जनताको मनोबल, जनताको एजुकेसन, यी सबैलाई क्यालकुलेट गरेर चाहिँ अनि हामीले कानुन बनाउनुपर्छ र त्यो अनुसार चाहिँ बुझ्ने कसले हो त भन्दाखेरि चाहिँ सांसदले नै हो। किनभने सांसद सचिवालय चाहिँ आफै गएर चाहिँ बुझ्ने कुरा हुँदैन, किनभने उहाँहरू नै जनताको प्रतिनिधिहरू। तर पनि हामीले केही केही प्रोग्रामहरू चाहिँ गरेका छौँ फेरि, जस्तै हामीले जनतासँग संसद भन्ने पनि हामीले प्रोग्रामहरू चलाइरहेछौँ क्या सङ्घीय संसद सचिवालयले पनि।
जस्तो
किन भन्दा किन चलाएको छौँ त भन्दाखेरि चाहिँ जनताको भावना के रहेछ त, जनताले के चाहिरहेछन् भन्ने हामी सचिवालयको तर्फबाट पनि यो खालका कार्यक्रमहरू पनि समय समयमा विभिन्न ठाउँ ठाउँमा गएर हामीले यहाँ चाहिँ चलाउने गरेका छौँ। जस्तो विद्यालयहरूमा गएर चलाउने गरेका छौँ, कम्युनिटीमा गएर चलाउने गरेका छौँ। अनि त्यहाँबाट चाहिँ जनताका भावना के आउँछन् त्यसबाट चाहिँ एउटा प्रतिवेदन बनाएर अनि चाहिँ हामीले मान्यज्यूहरूलाई चाहिँ डिसिमिनेट गर्ने यो खालको पनि हामीले चाहिँ एक्सर्साइज चाहिँ गरिरहेको छौँ। तर यो एक्सर्साइज भनेको हामीले जति गर्नुपर्ने थियो त्यति गरेका छैनौँ भन्ने मलाई लाग्छ। म पनि त्यसमा सन्तुष्ट छैन, तर हामीले स्टार्ट चाहिँ गरेका छौँ र यसलाई चाहिँ अलि म्यासिभ रूपमा चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तारानाथ सर, केही नयाँ विधि खोज्न सकिन्छ जनताको सहभागितामा?
हजुर,
अहिले जे छ जनताको सहभागिता भएको मान्य अर्थमा वैधानिक रूपमा अथवा विधिगत रूपमा ठिक छ भनेर जान सकिने, यही हो जनताको सहभागिता भन्ने सन्तुष्ट हुने ठाउँ छ कि केही नयाँ विधि चाहिन्छ
होइन, मुख्य कुरा त हामी केमा क्लियर हुनुपर्छ भनेदेखि संसदलाई बढीभन्दा बढी जनताप्रति जवाबदेही बनाउनुपर्छ संसदको हो सबै प्रक्रियाहरूलाई।
जिम्मेवार बनाउनु पर्यो?
त्यसपछि नागरिकको संलग्नताको अवसरहरूलाई बढाउनुपर्छ। संसदको काम कारबाहीको पारदर्शिताका अहिलेसम्म गरेका अभ्यासहरूलाई अझै बढाएर लिएर जानुपर्छ। त्यसमा त कुनै सैद्धान्तिक मतभेद छैन। त्यसको अर्थ अहिले गरिएका प्रयासहरूभन्दा अझ धेरै गर्नुपर्ने आवश्यकता छ र त्यसको लागि केही इनोभेटिभ प्रयासहरू गर्नुपर्छ।
के के हुन सक्छ तपाईँ?
अहिले गरेकै कुरा इनफ छन् र त्यसले चाहिँ हाम्रो संसदीय प्रक्रियाहरूमा जनताको राम्रो सहभागिता छ र हाम्रो लोकतान्त्रिक अभ्यासप्रति, हाम्रो संसदीय अभ्यासप्रति जनता सन्तुष्ट छन् भनेर बस्यौँ भने झन् जनता र संसदप्रतिको विश्वासको खाडल बढेर जान्छ र जनता कानुन निर्माण प्रक्रियामा होस् अथवा अरू नीतिगत कुराहरूमा होस् अथवा जनताका आवाजहरू मुखरित गर्ने कुरामा होस्, त्यो संसदले चाहिँ त्यो एउटा विश्वासको अवस्था सिर्जना गर्न सक्दैन। त्यसैले संसदप्रति जनताको आस्था र विश्वास बढाउनको लागि यसको खुलापनका अवसरहरू थुप्रै बढाउनुपर्छ, सृजनशील अवसरहरू बढाउनुपर्छ।
जस्तो बाहिर कुनै त्यस्तो अभ्यास छ
जस्तो थुप्रै अभ्यासहरू छन्, थुप्रै सकारात्मक अभ्यासहरू, थुप्रै सकारात्मक अभ्यासहरू छन्।
हामी कहाँ नभएको?
जस्तो उदाहरणको लागि तपाईँले अहिले कानुन निर्माणको भन्नुभयो, संसदीय खुलापनको कुरा गर्दाखेरि हामी दुईटा कुरालाई विशेष जोड दिन्छौँ। एउटा चाहिँ कानुन निर्माण प्रक्रियामा अधिकतम जनसहभागिता र खुला अवसरहरू, त्यसपछि तपाईँको चाहिँ अर्को चाहिँ संसदीय क्रियाकलापहरू हुन्छन्, खास गरी जनताको अभिव्यक्ति दिने, अनेकौँ समस्याहरूको अभिव्यक्ति गर्ने, उनका आवाजहरू बुलन्द गर्ने र सरकारलाई निगरानी गर्ने। त्यो निगरानीको प्रक्रियामा होस् अथवा जनताको आवाजहरू मुखरित गर्ने प्रक्रियाको कुरामा पनि दोहोरो सञ्चारको अवस्था हुनुपर्छ। त्यसका उपायहरू छन्। जस्तो यो कानुन निर्माणकै सन्दर्भमा तपाईँले केही उदाहरणहरूको कुरा गर्नुभयो भनेदेखि हामी पाउन सक्छौँ धेरै पार्लियामेन्टहरूले तपाईँको चाहिँ यो संयन्त्रगत विकास गरेका छन्। जस्तो उदाहरणको लागि हामी कहाँ चाहिँ नागरिकलाई सिधै कुनै पनि कानुनमा संशोधन प्रस्ताव हाल्ने अधिकार छैन, होइन?
छैन हो।
तर धेरै देशहरूले अब त्यस्तो होइन, अब चाहिँ यो पार्लियामेन्टेरियनहरू डिसिजन गर्ने हुन्, तर त्यसको संशोधन प्रस्तावहरू हाल्ने, संशोधनको एजेन्डाहरू लिएर जाने अधिकारहरू नागरिकलाई नै दिनुपर्छ। नागरिकका सामूहिक रूपमा दिने अथवा व्यक्तिगत रूपमा दिने, कसैले सामूहिक रूपमा दिएका छन्, केहीले व्यक्तिगत रूपमा दिएका छन्। जस्तो उदाहरणको लागि हामीले नै यो सिद्धान्तलाई चाहिँ बागमती प्रदेश सभामा यो इन्ट्री भएको थियो। 100 जना बागमती प्रदेश सभाका नागरिकहरूले चाहे भने त्यहाँ चाहिँ उनीहरूले संसदीय एजेन्डा नै लान सक्थे। जस्तो सचिवालयले अथवा हाम्रो संसदीय दलका प्रमुख सचेतकहरू बसेर तय गर्नुहुन्छ नि धेरै जस्तो कार्यव्यवस्था समितिले, कार्यव्यवस्था समितिले नगरेका एजेन्डा पनि त्यहाँ चाहिँ जान सक्ने सम्मको एउटा प्रोग्रेसिभ एजेन्डाहरू यहाँ पनि आत्मसात भएको छ भने यस्तो धेरै प्रयासहरू भएको छ।
त्यो अरू प्रदेशहरूमा पनि अहिले प्रतिपादन सुरु, सुदूरपश्चिममा पनि छ त्यो।
यस सबैको कुरा के हो भनेदेखि संसदप्रति जनताको उनीहरूले चाहिँ मैले एकचोटि भोट हालेर पठाएँ, अब जे गर्छन् यिनै प्रतिनिधिले गर्छन् भनेर एउटा निराशाको अवस्थामा नबसुन् र जनचासो भएका जनताहरूले चाहिँ अझ बढी सक्रियता हुन् भन्ने यस्ता उदाहरणहरू छन्।
जस्तो उदाहरणका लागि अब यहीँनिर मान्य महेश बर्तौला हुनुहुन्छ, मैले उहाँको लागि उदाहरण
यस्ता उदाहरणहरू थुप्रै जस्तो अहिले तपाईँलाई नेपालकै सन्दर्भमा कुरा गरौँ, एउटा उदाहरणै दिउँ, जस्तो महेशजी नै भनौँ, उहाँ चाहिँ हेटौँडाको एमपी हुनुहुन्छ होइन।
हो,
अब उहाँ हेटौँडा जानुभयो भने प्राय उहाँले त्यहाँ जनतासँग इन्टरेक्ट कहाँ गर्नुहुन्छ भने नेकपा एमालेका फोरमहरूबाट गर्नुहुन्छ। जानुभयो भने नै आफ्नो कार्यकर्ताहरूको भेलामा जानुहुन्छ अथवा त्यहाँको मिटिङमा जानुहुन्छ, तर त्यहाँका मतदाताहरूसँग उहाँको त्यस्तो संयन्त्र छ जस्तो मलाई लाग्दैन। तर केही यस्तो गर्नुपर्छ भन्ने मेरो आइडिया। जस्तो
सांसदको छुट्टै संयन्त्र चाहियो, त्यहाँ छलफल गर्ने थलो चाहियो।
सांसद जुन राजनीतिक दलबाट आउँछ त्यो दलका कार्यकर्ताहरू, त्यसका समर्थकहरूले त सहजतापूर्वक अन्तर्क्रिया गर्छन्, तर त्यहाँका अरू जनताहरूको बिचमा त्यो अन्तर्क्रियाको एउटा सहज वातावरण हामी कहाँ छैन। त्यसको लागि एउटा सांस्कृतिक परिवर्तन चाहिन्छ। त्यो सांस्कृतिक परिवर्तन चाहनाले हुँदैन, त्यसका लागि संयन्त्र नै हामीले व्यवस्था गर्नुपर्छ।
जस्तो कस्तो संयन्त्र बनाउन सकिन्छ
जस्तो संयन्त्रहरू भनेको के हो भनेदेखि पार्लियामेन्टेरियनहरूको एटलिस्ट एउटा अफिस होस् हरेक कन्स्टिट्युएन्सीमा। कुनै पनि नागरिकले आफ्नो एमपीलाई टेलिफोनबाट भेट्ला, एसएमएसबाट भेट्ला, तपाईँको काहीँ सामाजिक कार्यक्रमहरूमा भेट्ला, त्यो छुट्टै कुरा हो, राजनीतिक कार्यक्रममा भेट्ला छुट्टै, तर एटलिस्ट एउटा औपचारिक अफिस होस् होइन, गरिदियोस्।
त्यो चाहिँ राज्यले व्यवस्था गरिदियोस्।
अर्को सांसदहरूले एटलिस्ट वर्षमा तपाईँको 2 या 3 या 4 पटक प्रत्येक हाउसको पछि चाहिँ पब्लिक हेरिङ गर्नै पर्ने गरोस्। मैले यो वर्ष चाहिँ यो यहाँ यतिवटा डेलिब्रेसन गरेँ, यतिचोटि समय लिएर बोलेँ, यो विषय बोलेँ, यो कानुन संशोधनमा मैले यस्तो प्रस्ताव ल्याएँ, मेरो कानुन संशोधनको प्रस्ताव यसरी पारित भयो, तपाईँहरूको आवाज र माग अनुसारको कुरा मैले यसरी त्यहाँ चाहिँ रिफ्लेक्सन गरेँ, बजेटमा मैले यस्तो गरेँ भनेर उहाँले चाहिँ आफ्नो एउटा चाहिँ त्यो प्रस्तुत गर्नुहोस् र जनताको रेस्पोन्स पनि सुन्नुहोस् होइन। जनता सन्तुष्ट छन् कि, गुनासो छ कि जनताको, जनता चाहिँ अरू थप सुझावहरू छन् कि, यस्ता किसिमका केही हामीले एउटा चाहिँ तपाईँको यो चाहिँ एउटा फिजिकल टाइपको भयो।
त्यसो भयो भने जस्तो अहिले उहाँले जुन टिआरसी विधेयक टुङ्ग्याउन धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभयो, तर उहाँको निर्वाचन क्षेत्रको जनताले भन्ने त उहाँले चुनावमा के भन्नुभएको थियो, कहाँ धारो पानी कुवा के प्रतिबद्धता जनाउनु भएको थियो, त्यही गरेकै गरेर मात्रै हेर्ने हो।
अब त्यसका लागि त्यसले हामीले भर्चुअल सिस्टमहरू पनि डेभलप गर्न सक्छौँ। हो हो
हाम्रो सांसदले यति धेरै महत्त्वपूर्ण शान्ति प्रक्रिया टुङ्ग्याउन योगदान पुर्याउनु भयो, हामी सन्तुष्ट छौँ भन्ने आधार दिनका निम्ति त्यो संयन्त्र चाहियो।
एकदम। त्यस्तो संयन्त्रहरूले के हुन्छ त भन्दाखेरि राम्रो पार्लियामेन्टेरियनको राम्रो मूल्याङ्कन हुने अवसर पाउँछ। जो काम गर्नुहुन्न, जसको पर्फर्मेन्स राम्रो हुँदैन, त्यसलाई अर्कोचोटि जनताले त्यही रूपमा चाहिँ उसले मूल्याङ्कन गर्न पाउँछ। किनभने जनता भनेको त्यो एजुकेट हुन्छ, त्यो सचेत छ, त्यसले त हेरिहाल्छ नि, त्यसले त त्यो सार्वभौम जनता हो, त्यसले निगरानी गरिहाल्छ नि भनेर छोडिदिनु हुँदैन। त्यसलाई त प्रोसेसमा इङ्गेज गर्नुपर्छ। त्यो प्रोसेसमा इङ्गेज गरेर एजुकेट गर्नुपर्छ, इङ्गेज गर्नुपर्छ र अनि उसलाई चाहिँ एउटा महसुस को वातावरण दिनुपर्छ कि मेरो संसद हो, मेरो जनप्रतिनिधि हो र मेरो आवाजहरू त्यहाँ चाहिँ मुखरित भइरहेछ, मेरो चाहनाहरू अभिव्यक्त भइरहेछ र मेरो जनप्रतिनिधिले चाहिँ मसँग चाहिँ त्यो ऊ एउटा माध्यम मात्रै हो, तर मै त्यहाँ पुगिरहेको छु, मेरो नीति बनिरहेछ भन्ने कुराको जनतामा चाहिँ दिन सक्नुपर्छ। त्यसले नै हाम्रो संसदीय लोकतन्त्रलाई बलियो बनाउँछ, संसदीय परिपाटीलाई बलियो बनाउँछ। नत्र के भयो भने धेरै संसारभरि नै यो प्रतिनिधिमूलक लोकतन्त्रको विकल्प कम छन् होइन, धेरै छैन, तर संसदीय लोकतन्त्रप्रति मान्छेमा एउटा फ्रस्ट्रेसन छ। त्यसैले यो फ्रस्ट्रेसनले के छ भन्दा राज्य र जनताको बिचको ग्याप बढेर गएको छ।
दूरी भयो।
त्यसैले मान्छे चुनावमा पनि भाग लिन आउँदैन होइन, सहभागिताको अवसर पनि कम छ, त्यसमा चाहिँ तपाईँको राम्रो जनप्रतिनिधिहरूको छनौटको अवसर पनि हुँदैन। त्यसैले एउटा लोकतन्त्रलाई सुधार गर्नका लागि यस्ता थुप्रै हाम्रो अब नीतिगत सुधार गर्नुपर्ने पनि हुन्छ, कतिपय अभ्यासगत सुधार गर्नुपर्ने पनि हुन्छ भने अझ अहिले त प्रविधिले थुप्रै अवसर दिएको छ। प्रविधिले हामीलाई यत्रो थुप्रै, त्यो प्रविधिको एउटा नवप्रवर्तन गरौँ, नयाँ नयाँ आइडियाहरू बनाउँ होइन। जस्तो पार्लियामेन्टकै तपाईँको अहिले वेबसाइटको हाम्रो महासचिवले धेरै हवाला दिनुभयो। पहिला त हाम्रो चाहिँ वेबसाइटमा विधेयकहरू नै हालिँदैन थियो, तपाईँलाई नै थाहा छ होइन। त्यो विधेयकहरू हाल्नलाई मैले नै लडेको हो होइन, मैले नै सूचनाको हकको प्रयोग गर्दा गर्दा मुद्दा लडेर विधेयक चाहिँ वेबसाइटमा सार्वजनिक हुने प्रबन्ध भयो। त्योभन्दा पहिला संशोधन प्रस्ताव सार्वजनिकै हुँदैन थियो, एमपीहरूले संशोधन हाल्नुहुन्थ्यो, तर त्यो संशोधन प्रस्ताव के हाल्नुभयो भन्ने कुरो मिडियाले पनि थाहा पाउँदैन थियो, नागरिकले पनि थाहा पाउँदैन थियो।
थाहा हुनुहुन्थ्यो,
अहिले त संशोधन प्रस्ताव पनि सार्वजनिक हुन्छ होइन। अब पहिला त पार्लियामेन्टको चाहिँ सार्वजनिक लेखा समितिमा सुभाष नेम्बाङ अध्यक्ष हुँदा गर्नु, त्योभन्दा अगाडि त कुनै पार्लियामेन्ट कमिटी नै प्रवेश हुँदैन थियो होइन।
प्रवेश थिएन।
तर अहिले पनि मिडियालाई मात्रै प्रवेश छ। अहिले पनि नागरिक समाजको गुनासो के छ भने हामी कहाँ नागरिक समाजलाई स्पेस छैन। नागरिक समाज जस्तो टिआरसी बिलकै बारेमा कुनै ह्युमन राइट ग्रुपले केही कुरा हाम्रो मान्यलाई बताउनु पऱ्यो भने उहाँलाई होटलमा बोलाउनुपर्छ, ल हाम्रा कुरा सुनिदिनुहोस्, यी हाम्रा प्रस्ताव हो, आउनुहोस्। लबिङ गर्नलाई उहाँहरूले हाम्रो संसदमा चाहिँ लबिङको चाहिँ सिस्टम छैन, स्पेसै छैन होइन। अब हाम्रो भवनको अभाव होला, स्रोतको अभाव होला, त्यो तर हाम्रो कन्सेप्टको कुरा हो क्या मुख्य कुरा चाहिँ। त्यस कारण मैले चाहिँ के भनिरहेको छु, त्यहाँ त पब्लिकको लबी रुमहरू हुनुपर्छ।
कुराहरू गर्न सकिन्छ।
महासचिवलाई म सोधिहाल्छु, त्यो सम्भावना छैन संसदभित्र त्यस्तो बनाउनको निम्ति उहाँहरूका निम्ति? हुन त उहाँहरूका दल कार्यालय छ भन्नु होला यहाँहरूले, तर संसदकै तर्फबाट त्यस्तो व्यवस्था गर्न सकिँदैन उहाँले भनेको जस्तो?
त्यसो भने कुनै पनि बैठकको हकमा हाम्रा जुन अभाइलेबिलिटी छ, जुन साइजका कोठाहरू छन्, जुन साइजका हलहरू छन्, हलमा अटाएसम्म हामीले मान्छेहरूलाई प्रवेश गर्न दिन्छौँ, नागरिक समाजको व्यक्तिहरू होस् अथवा
त्यो त अटाएसम्म आउनुहोस् नभए बाहिर बस्नुहोस् भन्ने त तर्क भएन त व्यवस्था
होइन, त्यो खालको एउटा सम्भावना। अर्को कुरो चाहिँ भनेको के भने जस्तै धेरै मान्छेहरू ग्यादरिङ हुने सम्भावना भयो भने हाम्रा अलिक ठुला हल पनि हामी प्रोभाइड गर्न सक्ने अवस्था हुन्छ होइन। जस्तो भनौँ न कुनै एउटा
होइन। कोही एकजना सामान्य मान्छे कसैलाई पनि चिन्दैन, सांसदलाई, महेश बर्तौलालाई चिन्दैन, अरू सांसदलाई पनि चिन्दैन, आफ्नो निर्वाचन क्षेत्रको सांसदसँग पनि उसको पहुँच छैन, तर संसदमा मेरो गुनासो सुनाउन चाहन्छु, म जान्छु भन्यो भने कसलाई भेट्ने? तपाईँलाई भेट्ने कि कसलाई भेट्ने, कहाँनिर बस्ने?
हाम्रो चाहिँ अब सांसद सुविधा शाखा भन्ने पनि छुट्टै छ, उसले चाहिँ कोअर्डिनेसन पनि गर्छ। अब कतै भएन भने मसँग पनि सोझै आउँदा पनि हुन्छ, त्यो चाहिँ कुनै समस्या परेन।
अब
म तपाईँकै मिडियाबाट भने
तर विशेष समय त चाहियो,
त्यो नागरिक चाहिँ सिंहदरबारको गेटबाट उहाँ कहाँ पुग्नै सक्दैन होइन,
होइन।
तर पुगिहाल्यो भने।
र बानेश्वरको गेटबाट पनि जान सक्दैन। पहुँच नभएको नागरिकको त पहुँचै छैन, कुनै न कुनै पहुँचबाट मात्रै जान्छ। त्यसको लागि नै स्पेस चाहिन्छ भनेको।
बर्तौला सर, तपाईँले त्यो व्यवस्था अघि उहाँले भने जस्तै
जस्तो म त्यसमा एउटा फेसिलिटेट गरौँ यसमा, उदाहरणको लागि मैले धेरै ठाउँमा यो भन्ने पनि गरेको छु, तपाईँसँग त भनि पनि सकेको छु।
हुन्छ।
जस्तो एउटा मैले यो नेदरल्यान्डको पार्लियामेन्टको एउटा हेर्न मौका जाँदाखेरि त्यहाँ के थियो भने एउटा लाइन लागिरहेको थियो, सिटीको सेन्टरमै तपाईँको उनीहरूको पार्लियामेन्ट बिल्डिङ छ मेन चोकमा, त्यहाँ कहीँ कम्पाउन्ड सम्पाउन्ड त छैन होइन। अनि मान्छेहरूको लाइन लागिरहेछ, म त सुपर मार्केट होला, सुपर मार्केटमा के मान्छे के किन्नको लागि लाइन बस्या होला भन्ठाने। अनि गएर सोधेँ मैले, यसो हेरेको त्यहाँ पार्लियामेन्ट जस्तो झल्को नि लाग्यो। अनि मैले this parliament building भने, त्यसो पार्लियामेन्ट बिल्डिङको तल चाहिँ मान्छे लाइनमा छ होइन। अनि लाइनमा किन बसिरहेको भने त्यहाँ चाहिँ तपाईँको कुपन लिनलाई बसिरहेको छ होइन।
ए
अनि त्यहाँ पनि त्यहाँभित्र उहाँले भन्नु नि जति ठाउँ हुन्छ त्यहाँ हामी दिन्छौँ। जस्तो अहिले हाम्रो चाहिँ स्कुल युवाहरू जान्छन्, विद्यार्थीहरू जान्छन्, खुलापनको गइरहेछन्। तर अहिले पनि बानेश्वरमा चाहिँ बानेश्वरको उहाँको संसद भवनको बाहिर कुनै नागरिकले गएर त्यहाँ 2 सिट 5 सिट आज म पार्लियामेन्टमा बोलिरहेको हेर्छु भन्यो भने त्यहाँ जान सक्दैन है।
छ माथि बसिरहेको छ दर्शक।
त्यसो मैले के भनेको छु भने यो प्रवेश अब एमपीलाई दिएको छ, संसदीय दलहरूलाई दिएको छ, त्यो दिने होइन। सचिवालयले के गर्न सक्छ भने चाहिँ ठिक छ, यो आज चाहिँ 200 मान्छे हाम्रो दर्शक दीर्घामा अट्छ भने फर्स्ट कम फर्स्ट सर्भिस गरिदिनुहोस् न। 200 मान्छे लाइन लाग्छ, जो लिन्छ त्यसपछि सकियो सकियो, नसकेको ठाउँमा त उहाँले दिन सक्नुहुन्न नि। त्यस्तो किसिमको एप्रोचेसहरू हुनु पर्यो। यसको अर्थ के भने पहुँच पाउनको लागि फेरि पावरै चाहियो, त्यो पावरमा आधारित पहुँच भन्दा अलिक ब्रेक गर्दै खुलामा जानुपर्छ भन्ने कुरा।
फेरि उहाँहरूलाई सांसदहरूले
यसमा म अलिकति थप्यो, यसमा के छ भने अब ओपननेस गर्नुपर्छ, पब्लिकलाई चाहिँ एक्सेस दिनुपर्छ भन्नेमा सैद्धान्तिक रूपमा कुनै विमति छैन।
हुन्छ।
हामी पनि त्यसका लागि रेडी नै छौँ होइन, हाम्रो रिसोर्सेसले जति भ्याउँछ। तर चाहिँ के छ भने जो कोही जनताहरू पनि हामी कहाँ आयो भने समितिका बैठकहरू हुन् अथवा चाहिँ संसदको सभा, त्यसमा चाहिँ ओपनै छ, उहाँहरू चाहिँ इन्ट्री गर्न पाउनुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई चाहिँ बस्नुहोस्, होइन मैले आह्वानै गर्छु, आउनुहोस् आउनुहोस् हेर्नुहोस् होइन।
यहीँबाट आह्वान गरिदिउँ न, कसरी आउने,
संसदमा चाहिँ मान्यज्यूहरूले चाहिँ कस्ता कस्ता कुरा गर्नुहुन्छ, जनताको कुरा कति हो होइन।
कहाँ सम्पर्क गर्ने, टेलिफोन कसरी गर्ने, कहाँ पास पाउने त्यो पनि भनिदिनु पर्यो।
त्यस कारण चाहिँ यहाँहरूले के छ भन्दाखेरि चाहिँ सङ्घीय संसद सचिवालयको चाहिँ टेलिफोन नम्बर चाहिँ हाम्रो वेबसाइटमा छ, त्यहाँ जान सकिन्छ।
होइन, वेबसाइटै खोल्न नसक्ने जनता हुन्छन्, डिजिटल एक्सेस त धेरैलाई कम छ नि मासुज्यू।
त्यस कारण चाहिँ अब होइन
हामीले गरेका छौँ, गरेका कुरालाई नराम्रो होइन, तर के छ भने त्यहाँ वेबसाइट हेर, हामी कति नेपाली नागरिक वेबसाइट हेर्न सक्छन् अनि त्यहाँ गएर विधेयक हेर्न सक्छन्, त्यो पनि हेर्नुपर्छ।
होइन, अब यसो गरौँ न,
हाम्रो नागरिकको चाहिँ डिजिटल क्यापेसिटीको अवस्थालाई पनि ध्यान दिनुपर्छ।
यस्तो छ। अब त्यसको पनि अर्को उपाय पनि छ, जस्तो चाहिँ किनभने हरेक मतदाताहरूले भोट हालेर आफ्ना मत सांसदहरू छान्नु भएको छ, उहाँहरूलाई सांसदहरूसँग आउँदाखेरि पनि झन् सजिलो हुन्छ, किनभने पहुँच पुगेन भने त्यो पनि सहज हुन्छ कि एउटा।
होइन, आफ्नो सांसदसँग कहाँ पहुँच हुन्छ त?
जस्तै विभिन्न छ कि उपाय, भनेको अर्थ के भने यो मात्रै उपाय होइन, जस्तै टेलिफोन गर्न सक्नुहुन्छ, हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, सिधै आउन सक्नुहुन्छ, हाम्रो कर्मचारीसँग कहीँ सम्पर्क छ त्यसरी आउन सक्नुहुन्छ। त्यो भएन भने आफ्नो सांसदहरू त आफूले निर्वाचित गरेको त चिनिया हुन्छ नि, त्यहाँबाट चाहिँ त्यहाँ मार्फत आउन सक्नुहुन्छ। त्यस कारण चाहिँ मार्फत चाहिँ आउने
आज तपाईँलाई हेरिरहेको कोही मान्छेले संसद सचिवालयको टेलिफोन नम्बर पत्ता लगाएर म सिंहदरबार संसद सचिवालय अथवा बानेश्वर आउन चाहन्छु भन्यो भने त्यसले सहजै प्रवेश पाउँछ भन्ने मानौँ।
सहज मात्रै होइन, हामी welcome गर्छौँ
हस्, त्यो म कोही न कोही हामीलाई हेरेर कुनै मान्छेले प्रयोग गरोस् भन्ने हामी चाहन्छौँ, गऱ्यो भने त्यस पछाडि सोधौँला।
एकदम। उहाँहरू चाहिँ आउनुहोस् भन्ने पनि म चाहन्छु।
यस्ता कुराहरूलाई पद्धतिको रूपमा विकास गर्नुपर्छ हामीले।
महेश बर्तौला सर, अघि थुप्रै कुराहरू आए, तपाईँ युवा र अझ संसदीय अभ्यासमा अलिकति आशा लाग्दो व्यक्तिका रूपमा धेरै मान्छेले हेरेका छन्, हामी सञ्चारका हिसाबले पनि त्यसरी हेर्छौँ। तर तपाईँले पनि तपाईँको निर्वाचन क्षेत्रमा अघि तारानाथ दाहाल सरले भनेको जस्तो संयन्त्र त बनाउनु भएको छैन। नागरिकको कुरा म सुन्छु, ल्याउँछु, संसदमा पुर्याउँछु भनिरहनु भएको छ, तर संयन्त्र छैन। तपाईँले जहाँ भेट्नुहुन्छ त्यहीँ सोध्नुहुन्छ, ल्याउनुहुन्छ। संयन्त्रको विकास त मुख्य प्राथमिकता होला नि त।
हो, यो गम्भीर प्रश्न पनि हो। हामी मान्य सांसदहरूले संसदमा यो बारम्बार विभिन्न कोणबाट उठेको उठाइएको विषयवस्तु पनि हो। सार्वजनिक फोरममा पनि यी यस्ता विषयहरू उठ्ने गरेका छन्। दुई चारवटा कुराहरू छन्। हामी जस्तो तपाईँले संसदमा जनताको सहभागिताको विषय, नीति निर्माणमा जनताको सहभागिताको पक्षका बारेमा तपाईँले एउटा बहस चलाउनु भयो, यो राम्रो पनि विषय हो। हामी जस्तो म मकवानपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित भएँ, त्यहाँका जनताका बिचमा म जोडिनका लागि मसँग राज्यले आफैले निर्माण गरेको कुनै पनि औपचारिक संरचनाहरू छैन।
संयन्त्र छैन।
ठुलो समस्या
अहिले उहाँले जे भन्नुभयो त्यो महत्त्वपूर्ण विषय हो। यो संसदीय लोकतन्त्रमा सुन्नुहोस् है, चाहियो होइन, यो त सांसदले आज यो भन्नै सक्दैनन्।
त संसद चाहियो, संयन्त्र चाहियो भन्दा तपाईँहरूले कहाँ भन्नुभएको छ आजसम्म? हामीले त सुनेको छैनौँ। सांसदलाई निर्वाचन क्षेत्रसँग जोड्ने संयन्त्र चाहियो भनेर संसदमा कसैले बोलेको मैले चाहिँ सुनेको छैन।
म तपाईँलाई भन्नु, आज कुनै पनि सांसदले भन्नै सक्दैनन्। एउटा बाध्यता छ, गाह्रो छ। सांसदको पीडा सांसदलाई मात्रै जानकारी छ। सांसदको पीडा बुझ्ने नै कोही हुँदैन, किनभने सांसदलाई आज देश बिगार्यो, बदमासी गर्यो भनेर कसैलाई भन्छन् भने त्यो सांसदहरूलाई भन्छ, अब मन्त्रीलाई भन्ला, राजनीतिक नेतृत्वलाई भन्ला, अनेक होला। हामी संसदीय पाटोमा छलफल गर्दै जाँदाखेरि म राम्रोसँग अध्ययन गर्छु भनेर भन्ने एकजना सांसदले कानुन निर्माणको प्रक्रियामा, नीति निर्माणको प्रक्रियामा जोडिन्छु भन्ने एउटा सांसदले पुस्तक अध्ययन गर्नका लागि पनि आवश्यक वास्तवमा पुग्ने गरेको आवश्यक स्रोतको उपलब्धता हामी देख्दैनौँ। एउटा
अध्ययन अनुसन्धान शाखा छ नि, महासचिवले त्यसका लागि सहजीकरण गर्नु।
सांसदलाई एउटा स्वकीय हुन्छ, त्यो जनशक्ति कतिपय अवस्थामा गाइड गर्न सकिने ऊ सांसद 165वटा निर्वाचन निर्वाचित भएर आउँछ, त्यहीँनिर पनि उसलाई राम्रोसँग फिडब्याक दिन सकिने विभिन्न, किनभने एउटा आफैमा एउटा सांसद मल्टिपल हुँदैन, उसलाई विभिन्न कोणबाट सहयोग गर्न सक्ने उसको टिमवर्क हुनुपर्छ। विश्वको जुनसुकै तपाईँ देशमा गएर हेर्नुहोस्, एउटा सांसदको हरेक ठाउँमा तपाईँ कन्स्टिट्युएन्सीको कुरा गर्नुहुन्छ, म प्लिज मलाई एकछिन डिस्टर्ब नगरिदिनुहोस्, मलाई टुङ्गे म सहयोग प्लिज।
तर तपाईँहरू
एउटा सांसदको बस्ने कुर्सी तपाईँ देखाउनुहोस् त, काठमाडौँमा पार्लियामेन्टमा बैठकको दिनभन्दा बाहेक एउटा सांसदले संसदीय दलको रूपमा रहन्छ, त्यहाँ केही प्रमुख सचेतक सचेतकहरू, संसदीय दलका नेताहरू रहन्छन्, सांसदहरू सम्पर्क रहने एउटा विषय होला त्यो। तर स्वयं सांसदलाई सानो एउटा पिजन होलभन्दा बाहेक उसले आफैले पनि दुई चारजना सांसद त उसका जनताहरू आउँछन्, मतदाता आउँछन्, अरू शुभचिन्तक हुन्छन्, यही काठमाडौँमा आएर पनि सुझाव दिनका लागि पऱ्यो भने उसले कहाँबाट कसरी त्यो सहजीकरण गर्ने अवस्था छ।
त्यो त महासचिवलाई भन्नु पर्यो नि तपाईँहरूले।
महासचिव कुरा होइन नि यो, राज्य यो महासचिव कुरा मात्रै होइन, यो महासचिवले व्यवस्था गर्ने। हामी कहाँ त्यो खालको प्रोभिजन भएन। अर्को कुरा, जस्तो वडा अध्यक्षको एउटा कार्यालय हुन्छ, भवन हुन्छ, कर्मचारी हुन्छ, त्यो सरकार हो, ठिक छ। एउटा कन्स्टिट्युएन्सीबाट निर्वाचित भएको सांसद क्षेत्रमा जाँदै गर्दा म नेकपा एमालेको सांसद हुँ, त्यहाँबाट जितेर आएँ, राज्यको रेकर्डमा म एमालेको तर्फबाट होला, तर आम जनताको म हो नि, काङ्ग्रेस माओवादी जो जो सबै छन् नि, सबैको सांसद हुँ। उहाँहरूले मसँग प्रत्यक्ष भेटघाट गर्ने, संवाद गर्ने, छलफल गर्ने कहाँबाट गर्नुहुन्छ? कुनै चिठी पत्र दिनु पर्यो, सार्वजनिक कार्यक्रमहरूका विषय भयो भने पनि उयो अहिले साथीहरूले भन्नुभयो, तारानाथ सरले, सार्वजनिक मिडियाहरू अरू कुनै प्रयोग गर्ने एउटा विषय हो, तर भौतिक रूपमा त कुनै संयन्त्र त्यस प्रकारको निर्माण भएन। मैले मेरो क्षेत्रमा यो मेरो सम्पर्क कार्यालय यहाँ हो, यस माध्यमबाट यहाँ यसरी म जनतासँग यस हिसाबले भेट्न चाहन्छु, छलफल गर्न चाहन्छु, अन्तर्क्रिया गर्न चाहन्छु भन्ने पनि त्यो अवस्था रहेन। यो एउटा अर्को पाटो, यो व्यवस्थापकीय पाटो हो।
तर तपाईँहरूले भन्नु पर्थ्यो, मेरो भनाइ तपाईँहरूले निर्वाचन क्षेत्रसँग जोडिएको जुन बजेटको प्रसङ्ग थियो त्यतिखेर थुप्रै सांसदहरूले त्यो बजेटका निम्ति लबिङ गर्नुभयो, एक हिसाबले त्यो बजेट दुरुपयोग भयो भनेर फरक व्यवस्था भयो।
सुन्नुहोस्, यो भनिरहनु पर्ने कुरा होइन। म
तर आजसम्म तपाईँले जे अहिले भन्दै हुनुहुन्छ त्यसका निम्ति तपाईँले पनि र कुनै पनि सांसदले पनि किन नभनेको त?
हजुर हजुर, यो सांसदले आफ्नो सुविधा माग गर्यो भनेर एक प्रकारको एउटा समाजमा साह्रै ठुलो नकारात्मक एक प्रकारको भन्ने हो भने गलत परिस्थिति विकास हुने, गलत सन्देश सम्प्रेषण हुने खतरा छ। कोही पनि मान्ने, जो मान्नेले सांसदले बोल्यो त्यही सांसदलाई चाहिँ एक प्रकारले भन्यो भने सबैतिरबाट धारे लाउने एउटा खतराहरू पनि छन्। त्यस कारणले गर्दा पनि यो परिस्थिति ठुला चाहिँ अप्ठ्यारा छन्, त्यस कारणले पनि यो धेरै बाहिर आएको छन्। यो आफैले राज्यको औपचारिक हो, यो हामीले माग गर्नुपर्ने हो र?
तर यो त जनतालाई कनेक्ट गर्ने विषय तपाईँहरूको सुविधासँग त जोडिया छैन। यो
सुन्नु न, हामीले माग गर्नुपर्ने होइन नि। यी यस्ता त स्वतःसिद्ध विषयहरू हुन् नि।
यी यस्ता कुराहरूमा सचिवालयले पनि प्लानिङ गरेर राज्यसँग आवश्यक बजेटहरू माग गरेर गर्यो भने त्यसको ओभरअल संयन्त्रको नेतृत्व गर्ने उहाँहरू नै हो, गर्दा हुन्छ, तर राज्य सकारात्मक हुनु पर्यो यो बाटोमा, यति भन्छु। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हामी जस्तो यहाँले अहिले प्रसङ्ग गर्नुभयो निर्वाचन क्षेत्र विकास कार्यक्रममा तपाईँहरू त भन्नुभयो, ध्यान दिनुभयो, यो एउटा गम्भीर प्रश्न हो। सामाजिक यो तहबाट पनि, यो सार्वजनिक हिसाबले पनि, नागरिकको तहबाट पनि यो कुरा उठाइदिनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो निर्वाचनमा म त वास्तवमा ल मेकर हो, नीति निर्माता हो नि, तर मैले निर्वाचन मोर देन 95% मैले नीति निर्माणको कानुनको कुरा गरिनँ, मोर देन 95% मैले विद्यालयको विकासको बाटोघाटो पुल पुलेसा गरेँ, त्यो नै बेठिक कुरा हो।
हो नि, म विकासको एजेन्ट हो भन्ने स्थापित गर्नुभयो चुनावमा।
हामी सांसदहरू विकासका एजेन्ट होइनौँ। 74 अगाडि संविधानभन्दा निर्माणभन्दा पहिला
तर त्यो बेठीको भन्ने कुरा तपाईँ सांसद हुनु अगाडि तपाईँलाई चाहिँ थाहा थियो, तर तपाईँले भन्नुभयो, त्यसो किन
होइन। यो के छ भने यो आम रूपमा हामीले कल्चरको रूपमा के गयौँ भने हामी एउटा विकासको अभियन्ता हौँ, विकास ल्याउने जिम्मेवारी मेरो हो भनेर चाहिँ हामीले कमिटमेन्ट गर्नका लागि प्रतिस्पर्धा गऱ्यौँ। किनभने निर्वाचनमा जित्ने कुरा पनि हुन्छ, जित्नका लागि नागरिकको आजको अप्ठ्यारो आवश्यकता के हो भन्दा कानुनभन्दा उसले के ठान्छ भने मलाई पुल चाहियो, बाटो चाहियो, विद्यालय चाहियो भन्छ।
सम्भव हुन्छ कि हुँदैन थाहा छैन, आश्वासन दिनै पर्यो।
त्यसकारण मैले यसमा अलिक थोरै मलाई टुङ्ग्याउन दिनुहोस्, मैले थोरै समय बढी लिएँ, मैले माफ गर्नुहोला। त्यसकारण हाम्रो निर्वाचनकोमा हामीले जे व्यक्त गर्दैछौँ नि यो तरिकालाई पनि रिथिङ्क गर्नुपर्छ। संहिता आउनुभन्दा पहिला यो कुरा ठिक थियो, किनभने सबै कुराहरू सिंहदरबार केन्द्रित थिए। आज त घर घरमा वडा वडामा सिंहदरबार पुर्याएको भनेर त हामीले त भन्यौँ नि, अधिकार त पुर्याएकै छौँ, सरकार दैलो दैलोमा पुर्याएका होइनौँ छौँ नि। त्यस कारणले गर्दा सरकारको तहबाट आवश्यक विकास निर्माणको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। ठिक भयो भएन, सन्तुलित भयो भएन, खबरदारी ओभरसाइट, सरकारको ओभरसाइट हामी गरौँला, त्यो हामीले गर्छौँ।
हो,
तर हामीले त यहाँ त विकासकै नेतृत्व लिएर तपाईँले सिंहदरबारमा बजेट बन्ने बेला तपाईँ हेर्नुहुन्छ भने हरेक सांसदहरू योजनाका चाहिँ सम्बन्धित मन्त्रालयका योजना शाखामा गएर चाहिँ सचिवलाई, सहसचिवलाई, कर्मचारीहरूलाई हामी नमस्ते गर्दै योजना हालिदियो भनेर कर्मचारीसँग योजना माग्दै हिँड्न पर्ने परिस्थिति सांसदको हो।
फाइल बोकेर मन्त्रालयमा भेटिनुहुन्छ,
सांसद नीति निर्माता हो, उसले नीति निर्माणमै काम गर्नुपर्छ। यदि यसो भयो भने हेर्नुहोस्, यो हामी आफैले गर्नुपर्छ हो, हामी आफैले गर्नुपर्छ।
त्यो कसले बदलिने त यो भाष्य? तपाईँहरूले नै बदल्ने होला नि।
यो कल्चरको रूपमा हामीले विकास गर्न सकेनौँ, हामी आफैले गर्नुपर्छ। त्यस कारणले गर्दा यसमा अब हामी यसमा पैरवी यहाँहरूले पनि गरिदिनुपर्छ।
तर म
जस्तो मैले तपाईँलाई सन्दर्भ जोड्नुभयो, जस्तो मेरो क्षेत्रका जनताले, देशका जनताले मेरो बारेमा, मकवानपुर क्षेत्रका जनताले 5 वर्षमा मेरो मूल्याङ्कन ठिक गर्यो गरेन भन्ने आधार चाहिँ उसले कानुन वा नीति निर्माणको तहमा मेरो निर्वाचन क्षेत्रका चाहिँ समस्याहरूलाई सरकारका कानमा पुर्याउने माध्यम बन्नु पर्यो। म कति गर्न सक्यो, पैरवी खबरदारी सरकारको निगरानी कति गर्न सक्यो, कानुन निर्माणमा उसको भूमिका कति रह्यो भन्ने आधारमा हुने कि मैले कतिवटा पुल बनाएँ, कतिवटा उद्घाटन गरेँ,
हो त्यो ल हो ठिक छ, मैले त्यही नै हो, तपाईँलाई थप सजिलोको लागि जोड्न चाहेँ। अघि तारानाथ सरले भने जस्तो कार्यालय छैन, संयन्त्र राज्यले बनाइदिनु पर्थ्यो, त्यो सम्भव छैन, भएन, अहिलेसम्म छैन।
हो त्यो चाहियो,
तर मैले तपाईँका लागि यो कानुन बनाएँ, नागरिकका मुद्दा यसरी उठाएँ भनेर हरेक महिना कुनै ठाउँ विशेष तोकेर सार्वजनिक सुनवाई त तपाईँकै अग्रसरतामा गर्न कसैले छेकेका छैन।
त्यो गरिराखेका हुन्छ हामी, मैले भनेको नि।
तर
तर गर्दाखेरि कस्तो भयो भने हामीले त हाम्रो औपचारिक आफ्ना फोरमबाट गर्छौँ, बोलाइँदाखेरि पनि अब आफ्नै अनुकूलता आफूसँग जोडिएका सहभागिता बढ्ता हुने हुन्छ। त्यस कारणले गर्दा यो अलिकति प्रभावकारी यसलाई बनाउन जरुरी छ। यो बाटोमा हामी त्यसै गर्नुपर्छ।
त्यसो हुँदा तपाईँहरू सञ्चार माध्यमको सहजीकरणमा सार्वजनिक सुनवाई गर्नुहोस्,
म एउटा काम विकल्पै छैन, हामीले अहिले गरेको भनेको सञ्चार माध्यमकै सहयोगमा यस्तै स्क्रिनहरू प्रयोग गरेर जनतालाई हामीले गरेका काम कार्य बताउँछौँ। अब हाम्रा कुनै सार्वजनिक फोरमहरूमा हामी उपस्थित भने त्यही माध्यमबाट बताउँछौँ। यसको लागि प्रभावकारी संसदको प्रभावकारिताका लागि स्वयं सांसद र जनताको बिचको चाहिँ एउटा साक्षात्कार मजबुत र बलियो बनाउनका लागि र संसदप्रतिको नागरिकको भरोसा वृद्धि गर्नका लागि पनि, सांसदप्रति आफ्नो जनप्रतिनिधिप्रतिको रेस्पेक्ट वृद्धि गर्न पनि हामीले केही मेकानिजमहरूलाई अगाडि बढाउनै पर्छ जो जरुरी छ।
बनाउनु पर्ने देखिन्छ।
र हाम्रो कतिपय कल्चरहरू चाहिँ हामी सबैले साझा रूपमा चाहिँ नै अगाडि बढाउनुपर्छ। जस्तो अहिले तारानाथ सर यहाँ हुनुहुन्छ, नीतिको बहस कानुनी एङ्गलबाट हामी छलफल चलाउँदै गर्दा एउटा सांसदलाई त्यो ठाउँबाट बहस गर्दै हामी छलफलमा सहभागी हुँदै गर्दा भयौँ। तर निर्वाचनको पेरिफेरीमा उहाँ मान्नुहोस् मभन्दा बाहिरको फरक राजनीतिक धारको हुनुहुन्छ भने उहाँ स्वयंले के गर्नुहुन्छ भने महेश बर्तौलाले यो निर्वाचनमा कतिवटा चाहिँ पुल बनायो भने उहाँ आफै भन्दै हुनुहुन्छ। समाजमा यस प्रकारको चाहिँ एउटा विद्वत वर्ग छन् जसले आफू अनुकूलतामा विषयवस्तुहरूलाई चाहिँ अगाडि लैजाने र सांसदहरूको मूल काम के हो भन्ने कुरामा भन्दा पनि अरू अरूतर्फ चाहिँ हाम्रा कामको खोजी गरिने कुराले पनि अप्ठ्यारो बनेको छ।
समस्या पर्छ, अप्ठ्यारो परेछ। अब म सक्नेतिर नै आउँछु महासचिव। अब अलिकति फरक हिसाबले नागरिकका लागि खुलापनसँग जोड्न र सहभागितासँग जोड्न अहिले थुप्रै व्यवस्था छ, हामीले चर्चा गरिसक्यौँ। नयाँ केही गर्नुपर्छ र तपाईँहरू केही गर्दै हुनुहुन्छ? एकजना नागरिक बानेश्वरमा त्यो जुन बार छ त्यो बारबाट चियाउँदै गर्दा प्रहरीले लखेट्छ, त्यस्तो स्थिति नआओस् र त्यो नागरिकको पहुँच र सहभागितासँग केही सहजीकरण गरोस्, केही छ त्यस्तो तपाईँहरू गर्दै हुनुहुन्छ?
त्यसका लागि के गर्नुपर्छ भन्ने कुरो तपाईँले
के गर्नुपर्छ र के गर्दै हुनुहुन्छ?
अब टु the point भन्दा अघि नै भनेका कुराहरूलाई चाहिँ थोरै रिपिट गरेर होइन, अहिले पनि हिजो गर्दै रहेका कुराहरूलाई निरन्तरता दिँदै हामीले चाहिँ के भन्दाखेरि चाहिँ जनतासँग प्रत्यक्ष सरोकार राख्ने कुनै चाहिँ एउटा व्यक्तिलाई तोकेर कुनै सरोकार छ भने सम्बन्धित व्यक्तिलाई चाहिँ तपाईँले सम्पर्क गर्नुहोस् भनेर चाहिँ हामीले यसरी चाहिँ अलिकति प्रचार गर्न सकियो र जनताको कानमा त्यो पुर्याउन सकियो भने
त्यो त गरिसक्नुभयो, अब नयाँ गर्ने चिज चाहियो। यही संसद भवन तपाईँको पछाडि हामीले देखाइरहेको संसद भवन नागरिकले 50 रुपियाँ टिकट काटेर भ्रमण गरेर फोटो खिचेर आउने वातावरण किन बनाउन सक्नुहुन्न तपाईँहरू?
50 रुपियाँ तिर्नै पर्दैन नि, सिधैमा जान पाउँछ त जनता।
त्यो त सीमित पहुँच भएको जनता कसरी जान्छन् भन्ने कुरा अघि चर्चा गरिसक्यौँ।
होइन, पहुँच हुँदै पर्दैन। मैले भने नि त जुनसुकै ढङ्गले पनि हाम्रो सम्पर्कमा एट एनी कस्ट जसरी पनि आयो भने हामी चाहिँ भित्र welcome गरेर पठाएर अनि चाहिँ फोटो खिचेर पठाउँछौँ, यो प्रबन्ध छ
तर बानेश्वरमा हिँड्दै गरेको मान्छेलाई म छिरौँ जस्तो लाग्यो भने त छिर्ने अपर्च्युनिटी त छैन नि सर। त्यस्तो खुलापनको परिकल्पना गरौँ जस्तो लाग्दैन?
त्यस्तो भने लाग्छ। तर चाहिँ त्यस्तो अप्ठ्यारो छ भन्ने पनि मलाई लाग्दैन। फेरि यदि त्यस्तो अप्ठ्यारो छ भने यहाँहरूले पनि सुझाव दिन सक्नुहुन्छ, जस्तो के गर्दा हुन्छ त हामी है ओपन गर्ने कुरामा हामी रेडी छौँ।
के गर्दा हुन्छ? म तारानाथ सरको सुझाव मागेँ।
यस्तो अब खुलापन बढाएर लिएर जानुपर्छ, नागरिकको सहभागिताको अवसरहरू सिर्जना गर्नुपर्छ। त्यसका लागि हामीलाई टेक्नोलोजीले ठुलो मद्दत गर्छ। प्रसारण क्षेत्र तपाईँको मिडियाहरूले सपोर्ट गर्छन्, त्यसलाई बढीभन्दा बढी हामीले उपयोग गर्नुपर्छ। त्यसको लागि सजिलो उपायहरू छ। तपाईँले भन्नुभयो, हामीले उदाहरणको लागि अहिले चर्चा गरिरहेको एउटा चाहिँ इजी एक्सेसकै कुरा भने पनि कुनै ठुलो कुरो होइन, होइन? सिंहदरबारको गेटमा तपाईँको चाहिँ संसद सचिवालयको एउटा तपाईँको चाहिँ युनिटै राख्न सकिन्छ नि, होइन? तपाईँको चाहिँ संसद भवनको बाहिरपट्टि एउटा मान्छेलाई चाहिँ रेस्पोन्स गर्ने एउटा कक्ष नै खोल्न सकिन्छ। अहिले त भर्चुअल माध्यमहरू पनि छन्, एप नै बनाएको छ हाम्रो पार्लियामेन्टले भने एपबाट पनि मान्छेलाई अब टेक्नोलोजी जसले प्रयोग गर्न सक्छ त्यसले त वेबसाइटबाट, एपबाट गर्न सक्ला, टेलिफोनबाट गर्न सक्ला, इमेलबाट गर्न सक्ला। नसक्ने मान्छेहरू फिजिकल्ली पनि त्यहाँ जान चाहन्छन् भनेदेखि प्रबन्ध गरौँ इजी एक्सेस भने। मुख्य कुरा चाहिँ के हो भनेदेखि मान्छेहरू एउटा चाहिँ संसदभित्रको काम कारबाही हेर्न चाहन्छन्, संसदमा सूचना लिन चाहन्छन्, विधेयकहरू पढ्न चाहन्छन्, संशोधन कसले हाल्यो भने रिपोर्टहरू पढ्न चाहन्छन्, अथवा संसदमा चाहिँ गएर आफ्ना प्रतिनिधिलाई गुनासो राख्न चाहन्छन्, कुनै नीतिमा चाहिँ लबिङ गर्न चाहन्छन्। जनता भनेको त यता भेराइटिज हो नि, त्यो सबैलाई हामीले विभिन्न किसिमका सृजनशील उपायहरूबाट गर्न सक्छौँ। त्यो कुरा के भने हामीले अहिले गरिरहेका छौँ, हामी गर्छौँ र अझ थप सहज उपायहरू गर्दै जानुहोस्। धेरै महँगो कुराहरू छैन संसदीय काम कारबाहीहरूलाई खुला गर्ने कुरामा। जस्तो अघि नै यो जान हामीले जोड्दै जाने कनेक्ट।
सामान्य भुइँ तहको मान्छे पनि सजिलै संसदमा
अहिले जस्तो भनौँ न, हामीले चाहिँ यो स्कुलका विद्यार्थीहरूलाई अहिले उहाँहरूले दर्शक दीर्घामा स्पेस दिनुभयो, त्यसले धेरै राम्रो इम्प्रेसन परेको छ नि नयाँ यङ पुस्तालाई। यस्ता नयाँ अनेकौँ कामहरू गर्न सकिन्छ। जस्तो अघि नै यो के अरे स्रोत साधनको समस्याको कुरा आयो नि, मलाई मनमा लागिराखे, मैले बेला बेला लेख्छु पनि, नेपाल टेलिभिजनसँग 5वटा चाहिँ टेलिभिजन च्यानल छ, त्यो टेलिभिजन च्यानल चल्न नसक्ने अवस्थामा छ। मैले उहिल्यैदेखि भन्दै आएको एउटा टेलिभिजन च्यानल चाहिँ संसद टेलिभिजन च्यानल बनाऊ, संसदको हर कारवाही मान्छेले त्यो टेलिभिजनबाट हेरिरहोस्।
सांसदका लागि
किनभने राज्यले त्यहाँ 5वटा टेलिभिजन चलाएको छ, त्यो चल्न नसकेर बसेको छ। संसद चाहिँ अरू टेलिभिजनबाट जनता एजुकेट गर्न पाएको छैन। यो एउटा उपायको कुरा गरे नि। उहाँले भन्नुभयो संसदको चाहिँ संसदीय अफिस चाहिँ राख्नलाई हामीलाई स्रोत साधन छैन। अहिले गाउँ गाउँमा सिंहदरबार बनिरहेछन्। तपाईँको चाहिँ पालिकाहरूले चाहिँ दुईवटा कोठा दिन सक्दैनन् पार्लियामेन्टहरूलाई, त्यो कन्स्टिट्युन्सीको
एउटा कोठा माग्नु,
ठिकै हो।
पार्लियामेन्टेरियनलाई अफिस। पालिकाहरूसँग त स्रोत साधनहरू छ नि त, त्यहाँ त प्रदेश सांसद र सङ्घीय सांसदहरूको लागि त उहाँहरूले त अफिस एउटा प्रबन्ध गर्ने हामी गरौँ न, त्यो गर्न भनेर अगाडि बढ्यौँ भनेदेखि यस्ता चिजहरू गर्नलाई अहिले नै एभाइलेबल स्रोत साधनहरू समन्वय गरेर गर्न सकिन्छ। तर अब एउटा पार्लियामेन्टेरियनलाई हो, पार्लियामेन्टेरियनहरू भनेको माध्यम हो, ऊ एक्सपर्ट होइन।
इच्छा शक्ति र सृजनशीलता हुनु पर्यो।
पार्लियामेन्टेरियनहरूलाई एक्सपर्ट सपोर्ट चाहिन्छ, विभिन्न सेक्टरल सपोर्ट चाहिन्छ। त्यसको लागि त हाम्रो लाइब्रेरी पार्लियामेन्ट सचिवालयले राम्रो बनाउने, अनुसन्धानकर्ताहरू राख्ने, जस्तो हामी भनिरहेछौँ संसदमा चाहिँ एउटा खुला बजेट अफिस चाहियो भनेर, बजेटकै बारेमा एमपीहरू एजुकेट छैनन्, बोल्न जान्दैनन् अथवा बोले पनि विषय बुझ्दैनन् अथवा उनीहरूले राखेका सुझाव पनि राम्ररी आउँदैन, डेटा पाउँदैनन्, बोल्नको लागि उनीहरूलाई फिडब्याक छैन। त्यसको लागि एउटा पार्लियामेन्टमा बजेट अफिस त्यसलाई त्यो मैले त संसदीय तालिम केन्द्र हाम्रो मुलुकमा छैन।
अध्ययन अनुसन्धान विभाग त छ नि सांसदका लागि,
मैले भने 7वटा प्रदेशमा हाम्रो संसद छ, केन्द्रमा संसद छ, तपाईँको निजामतीको सैन्यको अरू सबै सेक्टरको हेर्नुहोस् त तालिम केन्द्र 101 छन्।
तालिम केन्द्र छैन।
तर हामी कहाँ पार्लियामेन्ट्री डेमोक्रेसी चलाउने रे, तर पार्लियामेन्ट्री डेमोक्रेसीको ट्रेनिङ सेन्टरै छैन। कतिपय देशमा त एमपी इलेक्टेड भएर आएपछि उसले 15 दिनको ट्रेनिङ लिनुपर्छ अनि मात्रै उसले चाहिँ शपथ ग्रहण गर्न पाउँछ। हामी कहाँ त एमपी भएर आएपछि ऊ सबै कुरो जान्ने होइन नि, जनताको भोट पो पाएको हो त। तर उसले ल मेकिङ प्रोसेस जाने हुँदैन, डेलिब्रेसन जाने हुँदैन, कम्युनिकेसन जाने हुँदैन। 15 दिनसम्मको ट्रेनिङ गरेपछि मात्रै पार्लियामेन्टेरियन प्रोसेसमा भाग लिने पनि व्यवस्था छ। हामी कहाँ चाहिँ मैले भने यस्ता चाहिँ हामीले होइन बजेटको प्रोसेस, बजेट अर्को यहाँ अर्को प्रब्लम पनि थियो, जस्तो मान्यज्यूले भने बजेट फाइनल गर्ने त पार्लियामेन्टले हो नि त, होइन?
हस्, यस्ता थुप्रै महत्त्वपूर्ण सवालहरू छन्। हामी
तपाईँहरू बजेट फाइनल गर्दा यसपाला त बजेट संशोधन पनि भयो नि नेपालको इतिहासमा, यो त ठुलो चेन्ज हो, ठुलो क्रान्ति हो।
हो
तर त्यो शक्ति उहाँहरूले बल्ल त्यो अझ महसुस गर्नुभएको छैन। बजेट पास गर्दाखेरि संसदलाई चाहिने स्रोत र साधनहरू त ढ्याक्क राखौँ न, र त्यो स्रोत र साधनहरूको जस्टिफाई गरौँ जनतालाई, यो तिम्रो हितको लागि हो, तिम्रो आवाजका लागि हो भने जनताले कहाँ आलोचना गर्छ? त्यो नभएकोले ए यिनीहरूले त पिए राख्न सुविधा दिएको छ, त्यो पिए आफ्नै भाइ भतिजालाई राखेको छ, त्यसले कामै गर्दैन, उल्टै तलब खान्छ, यो एमपीले भत्ता खान्छ। त्यसै जनतामा एउटा नेगेटिभ त्यो पन किन परेको छ भने
काम नगरेर।
पर्फर्मेन्स नदेखेर अथवा जनता उसलाई कम्युनिकेट नभएर नि हुनसक्छ। पर्फर्मेन्स भएको छ तर कम्युनिकेट नभएर। त्यसो कम्युनिकेसनमा सुधार गर्नु पऱ्यो, पर्फर्मेन्समा सुधार गर्नु पऱ्यो, त्यसले नै हाम्रो चाहिँ एउटा पार्लियामेन्ट्री सिस्टमलाई बलियो बनाउने हो।
हस्, अब अन्तिममा एकै लाइन यो आएका सुझावहरूलाई तपाईँले तपाईँको निर्वाचन क्षेत्रसँग र जनतासँग कसरी कनेक्ट गर्नुहुन्छ, एकै लाइनमा मात्रै म चाहन्छु।
होइन, यो होइन ठिक छ, यो महत्त्वपूर्ण कुरा हो। यस मैले आफैले मात्रै गरेर हुने कुरा होइन, मेरो आफ्नो सक्रियता पहलकदमी, मैले आफ्नो निर्वाचन क्षेत्रमा कुनै चाहिँ मतलब संयन्त्रहरू भएन भने पनि जनतालाई संसद, संसदीय मामिला, नीति निर्माणमा उहाँहरूको भावना जोड्ने कुरामा मेरो आफ्नो पहलकदमी र सक्रियता जीवन्त रहन्छ।
यसमा च्याम्पियनसिपै लिनुपर्छ यङ एमपीहरूले
हो,
ठिक छ, लिनुपर्छ,
त, होइन?
च्याम्पियनसिप लिनुहुन्छ।
त्यो लिन्छ, त्यो लिनुपर्छ।
च्याम्पियनसिपै लिनुपर्छ सुधारमा।
मैले मेरो मात्रै होइन, म एउटा फेरि संसद एउटा महत्त्वपूर्ण जिम्मेवारी भएको कारणले गर्दा अरू कुरा पनि गर्नुपर्ने हुन्छ, त्यसमा पनि मैले पहल गरिदिन्छु।
हस्, यो
र एउटा महत्त्वपूर्ण राम्रो राम्रो विषय के उठेका छन् भने ती विषयहरूलाई हामीले आगामी दिनमा हाउसका औपचारिक फोरमहरूमा पनि विषयहरूलाई बनाउन चाहिँ त्यो एउटा परिस्थिति विकास हुन्छ।
बनाउँछ।
अब हो, त्यो पनि राम्रो।
हस्, यो छलफलपछि हामी त्यो सुन्न पाऊँ र यहाँलाई त्यो रूपमा देख्न पनि पाऊँ।
हस्, thank you.
हस्, आज हामीले संसद र संसदका काम कारबाहीमा नागरिकको सहभागिताका विषयमा छलफल गऱ्यौँ। हामी अर्को हप्ता संसद र सांसदमा यस्तै नयाँ विषयमा विशेष छलफल गर्नेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।